आहै भन भन भइ हो देउसुरे, ए देउसुरे भन देउसुरे, ए स्यान्डी र ग्रान्डी कहाँ गयो, ए देउसुरे भन, सबैजनाले देउसुरे भन, आजबाट देउसुरे हो। सिम्बा ओ ग्रान्डमा, ऊ ग्रान्डमा आयो, ग्रान्डमा, ऊ ग्रान्डमा आयो, ग्रान्डमा, ऊ देउसुरे भन्दै ग्रान्डमा आयो ऊ। ओहो ल साथीहरू, आज चाहिँ गोवर्धन पूजा, भोलि भाइटिका है। ल मेरो चाहिँ दाल बसाली सिद्धिएको अवस्था, अनि यता भात बसालेको अवस्था, र यहाँ चाहिँ मेरो बत्तीहरू हिजो नै हो मैले यो चाहिँ डाल्डा राखेको। र आमा माइतमा छैन साथीहरू है। अनि भाइहरूलाई भात पकाउँदै तरकारी पकाउँदै भाँडा ओसार्दा ओसार्दा भएको भाँडा जति सबै तल माइत गएको, हिजो वहीँ नै धोएको साथीहरू यो है। फेरि एकचोटि पानीले खकाल्नु पर्यो भनेर यहाँ राखेको छु। हेर्नु यस्ता छन्, हेर्नु त यत्रो भाँडा पुगेको साथीहरू मेरो तल, घरमा भएको भाँडाकुँडा जति सबै तल पुगेको, भात तरकारी दाल ओसार्दा ओसार्दा। अब यो पानीले खकाल्छु अनि अब चिया खान्छु साथीहरू, पिउँछु, खान्छु होइन पिउँछु, शब्द पनि सुधार्नु पर्यो होइन साथीहरू, चिया पिउनु पर्यो अब होइन। प्लास्टिक यहाँ राख्नु पर्यो।
त्यो को चिच्चाइ चिच्चाइ बोलेको तिमी को रे त्यो?
किन र,
चिच्चाइ चिच्चाइ बोलेको थियो र।
कहिले?
कहिले बोलेको थियो बाबु? कहिले बोलेको थियो बाबु? कहिले तिमी बिजी थियो, तिमी बिजी।
साथीहरू मन्द्रपुलको हुल हेर्नुहोस्, यता हेर्नु है, आमा खुट्टा टेक्ने ठाउँ छैन। हामी चाहिँ खाजा खाने ठाउँ खोज्दै हिँडेको साथीहरू है, सब रेस्टुरेन्टै बन्द छ। यहाँ भोकले हालत खराब भइसक्यो। बहिनी यो कटुस राख्न, यो कटुस राख्न अब झोलाभित्र। हेर्नु त यो हुल ल जाम है, कहाँ जाने अब खाजा खान भन् त। साथीहरू मन्द्रपुलको सबै रेस्टुरेन्टहरू बन्द। यो साइकलाई फेरि मोमो नै खान पर्ने हेर्नु है, भेज नखाने रे। कान्तिपुर बेकरीमा गएर 150को एउटा कुकी किनेको त स्कुटरको पछाडि बसेर सब खाइदिएछ। मैले दुई पिस खाएको, अनि उसले चाहिँ खान्न भन्यो है। उसले नखाने भयो भने झोलाभित्र राख भनेको त हातमा राखेको त सबै खाइदिएछ। ऊ अझै मिठो रहेछ अरे। र अहिले चाहिँ हामी चाहिँ यहाँ यो न्यु रोडको यो सभागृह चोकको अगाडिपट्टिको नेवारी भोजमा आएको, भोकले आत्तिएर यो पनि खुल्ला छ कि छैन भनेर। यहाँ आएको त खुल्ला रहेछ साथीहरू है। मैले चटामरी मगाएको छु, अनि यो समय बजी है, म समय बजी खान्छु। उसले चाहिँ उहाँ स्पेसल के मगाएको छ है। अब यो खाजा खान्छु साथीहरू। अनि फेरि माथि अघि देखाएको त्यो नालामुखको त्यो उसमा नेवा चौमा गएर चाहिँ फेरि सेलरोटी छ कि छैन हेर्नुपर्छ साथीहरू त्यहाँ। साथीहरू म चाहिँ अघि 5:30 बजे ब्याक टु घर भएर है मन्द्रपुलबाट। ल हेर्नु भैलो ग्रुप फेरि अहिले रोटी पाइन्छ कि भनेर त्यो अघि दिउँसो गएको त्यो नेवा चौमा जान लागेको है। मन्द्रपुल हेर्नु साथीहरू, तर यतातिर चाहिँ त्यति बत्ती नबालेको रहेछ है। यो लाइन त पुरै खाली नै रहेछ। यतातिर यो अन्नपूर्ण सुपर मार्केट है, यता माथितिर दुई चार घरमा बालेको रहेछ, नत्र बत्ती नबालेको रहेछ यता।
साथीहरू अहिले चाहिँ हामी चाहिँ मन्द्र पुलबाट रोटी लिएर अनि फेरि यहाँ लेक साइडमा चाहिँ ओमको चाहिँ काम पर्यो रे, त्यही भएर चाहिँ यहाँ लेक साइड आएको साथी। हेर्नु हल्लने चोकबाट हेर्नु साथीहरू, यस्तो लेक साइडमा हरेक चाडपर्व लाग्छ साथीहरू। अहिले मान्छेहरूले सोच्छ लेक साइडमा बेसरी पैसा पाउँछ भनेर है, तर यो लेक साइडको होटलको मान्छेहरूले पैसै दिन्न अरे कि, यो हेर्ने मान्छेहरूले दियो होला है, नत्र भने यो होटलको मान्छेहरूको चाहिँ फिक्स रेट हुन्छ अरे है। हेर्नु त लेक साइडमा खुट्टा टेक्ने ठाउँ थिएन हेर्नु। अनि तपाईँहरूलाई चाहिँ एकचोटि लेक साइडको झलक पनि देखाइदिउँ न त भनेर कि है, यसो लेक साइड पनि देखाइदिँदैछु मैले है। सेलरोटी र निम्किन अनि लखामरी अनि के अर्को त्यो सङ्के किरा जस्तो के हो त्यो किनेर लिएर आएको छु मैले। माथि भैरव मन्दिरभन्दा माथिल्लोपट्टि चाहिँ एकजना नेवारी के अरे नेवा के अरे नेवा च भन्ने ठाउँ छ त्यहाँ है। अनि त्यहाँबाट चाहिँ लिएर अनि यतातिर आएको साथीहरू है। आम्मामा लेक साइडको रौनक छ कि साथीहरू, लेक साइडको रौनक हो। देउसी भैलो यहीँ, होली यहीँ, कृष्ण जन्माष्टमी यहीँ, चाडपर्व त आउनै नहुने भयो क्या अबदेखि त लेक साइडमै नै हुने भयो साथीहरू। हेर्नु यति जाम थियो, यति जाम थियो, आम्मामा एउटा होटल खाली थिएन कि हेर्नु, यसरी नाचेको सबै, कोही ठाउँमा खुट्टा टेक्ने ठाउँ थिएन बिचरा, कोही ठाउँमा हेर्ने मान्छे थिएन, यस्तो प्याक थियो साथीहरू। र आजको गोवर्धन पूजामा साथीहरू बिहानदेखिबाटको व्यस्तताको कारणले जति भिडियो खिच्न सकियो त्यति भिडियो खिचेर चाहिँ आजको दिन दिदीले कसरी कटायो भनेर चाहिँ तपाईँहरूसित सेयर गरेँ। भिडियो हेर्दै र अनि सपोर्ट गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला र मेरो च्यानललाई पनि यसो सपोर्ट गरिदिनु होला साथीहरू। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।